Guys, welcome back to my channel and new vlog. अनि जहिले जहिले मैले चाहिँ काम गर्ने ठाउँमा मात्र पुगेर भ्लग बनाउँथेँ नि त, अनि त्यही भएर तपाईँहरूलाई आज चाहिँ यसो बाटोको नै भिडियो बनाऊँ भनेर बनाएको। बट घाम लागेर यस्तो बिजोग भएर छ नि, पछाडितिरबाट घाम लागिराखेको छ नि त, यता पूर्वतिरबाट। अहिले बिहान नि छाता हटाएर भिडियो बनायो भने अनुहार कालो देखिन्छ, त्यही भएर छाता ओढेर भिडियो बनाइराखेको छु। अनि अब एकचोटि ब्याक क्यामेराबाट देखाऊँ है त, यतातिर गाडी कुदेको इधर उधर। सो त्यही हो। सो गाइस, अहिले चाहिँ म आइसकेँ बजारमा, बजार पुग्न लागिसकेँ होइन। यहाँनिर छ बिरालो। अनि केटाहरू चाहिँ कहाँ गइसक्यो मलाई पनि थाहा छैन, हेरौँ भेटिन्छ कि भेटिँदैन। सो गाइस, मैले चाहिँ देखिसकेँ केटाहरूलाई होइन, तिनीहरूले तरकारी किनेको छैनन्। अब म जान्छु, तिनीहरू आउँदैछन्। मैले त तिनीहरू आउँदैछन् यहाँ चाहिँ।
यो ठुलो वाला नि।
कोपी नलाने।
ए हाम्रो भ्लगर चाहिँ प्याच हराउने चाट हान्नु पर्यो भनेको थिएँ।
यही मात्र लगाइदिनु न भिन्डी।
ल गाइस, हामी चाहिँ केशव दाईको भ्लगमा भेटिसकेको छौँ।
बोल्नु हौ भ्लगर म्यान।
ए भ्लगर बोल न, कुछ त बोल न, मैं त सौरभ जोशी हूँ ना।
सो गाइस, हामीले चाहिँ तरकारी पनि लिइसक्यौँ होइन।
खाना लायक
के हो यो तरकारी पनि थाहा छैन। अनि यतातिर देख्न सक्नुहुन्छ सानो वाको तरकारी पसलमा।
बिडी बिडी किन्यौँ क्या।
सो त्यही हो, अब चाहिँ हामी जान्छौँ रुमतिर होइन। कस्तो लाइटले अलिक गाह्रो भइराखेको छ
त्यो हुँदैन थियो के अरे काँडे ऐसेलु।
के। त्यही त मैले अस्ति तिमीलाई भनेको।
छोङ्गरो भन्छ होइन।
त्यो के के फिङ्गर भन्छ ए भाइ। प्याज सकेर हो प्याज कसरी छ? 100को 1.5, 50को होइन पर्दैन भयो। हजुर म तरकारीमा बार्गेनिङ गर्न चाहन्न।
के हिँड्नु हो, केही किनिँदैन बेकारमा, बरु तल मन्दिरसम्म पुगेर आउनुपर्छ होला।
लाग्यो रिगटा ए नानी लाग्यो रिगटा तिन प्राणे रोटीको। काट्दै गयो स्टार्ट हुँदा झ्याप हानेर कुदिन्छ त्यहाँबाट। ए दाइ ल दामी ल दाइ के किन्नु म चाहिँ के किन्नु?
So hello guys, welcome back to my new video. So आज हामी टक्कसँगले बजार दाईहरूसँग घुमेर आएको र दाई खै दाई तपाईँको हामीले के किनेको भनेर देखाइदिन्छ।
ल पिरो यार।
हामीले चाहिँ तरकारी, यता चाहिँ हाम्रो मनिपा सुँडे सुँडे हान्ने मान्छे छ। यता हाम्रो मिलन दाई चाहिँ फुल फोन चलाउँदै हुन्छ अनि त्यहाँ मिलन दाईको फोनको भ्यू हेर्न सकिन्छ।
म त त्यो डान्सकै माथिको भाइले तर्साएको होला भन्दै त्यस्तो चिनेको
यता चाहिँ मन्जी भन्छ क्या त इन्स्टामा।
नगर न अहिले।
अनि यता चाहिँ हाम्रो केशव दाई। ल हामी चाहिँ अब कुन बाटो थियो? निर्मला माइजूको बुटिकदेखि जाने,
त्यही त बाटो जान्छस्, कहाँ जान्छस् त?
जाऊँ यताबाट जाऊँ, त्यो तल होटल सानो घर के अरे कहाँनिर त्यो?
त्यो गोकुलमको होटेल जाने मनिका।
त्यहाँ जाने। के सब के भन्ने भन् त भ्लगमा?
So hello guys, welcome back to my new video.
त्यो त बिहान बिहान स्टार्ट गर्दा नि त्यही, दिउँसो नि त्यही हुँदैन नि भाइ।
So hello guys, welcome back to my new video.
अनि बेलुका चाहिँ के भन्ने? So hello guys good night भनिदिने।
हुने क्या नभन्ने, भ्लगलाई कन्टिन्यू गर्ने हो क्या त्यो त।
अनि के गर्ने त?
इन्ट्रोमा पो भन्ने त welcome back to इधर उधर भनेर त
हो ल के गर्नु हो, यस्तै छ जिन्दगी।
मामा आउनु भएन अरे आज।
थाहा छैन बोलेको।
चिज
म आज यति घुमिरहेको छु।
आउँदैन, भेट्टामा स्टोरेज
खेल्ने उनो खेल्न आउँछ?
उनो
खेल्ने
मलाई आउनु न।
होइन सिकाइदिन्छु।
सिकाए।
अलि गरौँ त्यहाँ मुनि बसेर
उनोको काण्ड फेरि छुट्टै छ हाम्रो क्लासमा। राम राम
हाम्रो अस्ति झन्डै मारेको।
दङ्गल परायो दङ्गल। प्रिन्सिपल आएर भाटा बोकेर घिसार्दै लगिरह्यो त।
हामी त क्लासमा खेल्दै बसिरहेको थियौँ, जुलोजीको सर आयो, थाहा नै पाएनौँ क्या आएको, सब खेल्नमा ध्यान। के हो?
त्यो पनि लास्टमा यार।
तपाईँहरूको त आएको पो रहेछ, हाम्रो त सर हुँदा हुँदै खेलिरहेको थियो केटीहरूले। सरलाई नपत्याई नपत्याई अनि बबाल मचाइदियो।
के अरे उनो जति पक्रेर त सर त्यहीँ छ गुट।
केटीहरू पनि सक्न आएको छ।
आज।
तेरो तास खेल्ने हो अँ पो
हिजो अस्ति
त्यही त क्लासमा आएर त तास खेल्नेको हो भन्छ उसले यार।
भन्न
अनि तिन त्यो उयो त्यो ब्याग त त्यहीँ ब्याग बोक्यौँ, अनि उयो प्लसहरू पाएको तिन चारवटा त्यहीँ झरेछ।
मलाई मिलन दादा ल्याउ त फोन।
अनि सर पढाइरहेको थियो, अगाडि वाइट बोर्डमा बसेर सुई पछाडिको ढोकाबाट गएँ, टिपेँ भागेँ।
ल गाइस, हामी चाहिँ डुलेर पनि आइसकेको छौँ। यता केशव दाई हुनुहुन्छ, अगाडि चाहिँ हाम्रो मिलन दाई चन्डी हाम्रो
चण्डी होइन गफ हान्दै हुनुहुन्छ फोनमा। अनि हामी चाहिँ अहिले बजार एरियामा आइपुगिसक्यौँ।
गाइस।
देऊ त एकचोटि बजार एरिया देखाऊँ, अहिले थोरै लाइट परेको बेला।
हुँदैन भनेर मामा त्यस्तो।
सो पछाडितिर अनि यो साइडमा पनि छ होइन। अहिले चाहिँ बजार लगभग लगभग उठिसक्यो। अघि हामी उँधो जाने बेलामा चाहिँ मस्तसँगले थियो, तरकारीहरू किन्यौँ।
ल ल बाबा ल, म यसो छ्यास्स मिल
अनि अहिले चाहिँ लगभग लगभग बजार उठिसक्यो।
ल
हेलो गाइस, हामी चाहिँ डुलेर आएको। लागिसक्यो त।
त्यही अब चाहिँ हामी जान्छौँ रुमतिर। अनि खाना पनि पकाएको छैन, अनि अब गएर खाना पकाएर खान्छौँ।
हाइट हाइट हाइटले बर्षाले म्याटर गर्दैन नि, हाइटले गर्छ हाइट।
ए त मुनाल
मिलनले तरकारी बोकेर छ उतातिर। मिलन आफै थोरै अगाडि आऊ न यार,
देखिन्छु म। हेलो।
ओए हाल्छौ है तिमीले। अब लाइट छैन, अब भिडियो अफ गर्दा नि हुन्छ।
कसै कसैको आइडलले त अस्ति भर्खर अस्ति पनि चल्छ खेलाडीदेखि सालिदियो रोनाल्डोले त विराट पेनाल्टी।
यहाँबाट त केही देखिँदैन, लाइट छैन। सो गाइस अहिले चाहिँ हामी उता मस्तसँगले डुलेर आयौँ, बजारमा गएर तरकारी पनि लियौँ। अनि त्यसपछि डुल्न गयौँ। अनि त्यो भिडियो चाहिँ गौरव भाइले थोरै बनाइरहेछ, कस्तो बनायो भन्ने कुरो मलाई नै थाहा छैन, किनकि अब भरे एडिट गर्दाखेरि मात्र हेर्ने हो। अनि जस्तो बनायो नि म राखिहाल्छु होइन। अनि त्यही हो, अब चाहिँ हामी माम पाकिसकेको छ, तरकारी पकाएर खाएर सुत्छौँ। लास्ट अल्छी लागिरहेछ, एकछिन आएर सुतेछु क्या, नत्र म दिउँसो बजारमा गएर भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ, बट आएर एकछिन सुतेको, एकछिन होइन एक घन्टा सुतेछ। अनि उता मिलनले चाहिँ फोन चलाइराखेको छ। अनि त्यही हो, अब चाहिँ तरकारी पकाउने खाने। अनि आज नि अल्छी लागेन भने भाँडा माझ्ने, अल्छी लाग्यो भने सो जाउँगा भने सुत्ने, त्यही हो कुरोकानी जिन्दगानी। दिउँसोको अलिअलि भिडियो बनाए जस्तो लाग्छ, कति बनायो भन्ने नै थाहा छैन। ब्याकग्राउन्डमा म्युजिक बजिराखेको छ, त्यही भएर कपिराइट हानिदिन सक्छ। म भिडियोलाई यहीँ अफ गर्छु, 15 सेकेन्डसम्म त केही हुँदैन। सो गाइस मैले चाहिँ अहिले भिडियो नि एडिट गरिसकेँ होइन। अनि लास्ट गर्मी गर्मी भयो, त्यही भएर मैले भेस्ट फुगालिसकेँ। अनि यहाँनिर छ जम्मै बाहुनको छोरो भएपछि लाउनु परिगयो होइन। अनि कुरोकानी त्यस्तै उस्तै हो। अनि आजको भिडियो चाहिँ एकछिन त्यो बजारतिरको नि बनाएँ, तर अँध्यारोमा अलि राम्रो चाहिँ आएको छैन, बट भिडियो चाहिँ बनाइरहेछु। जे होस् ठिक ठिकैको छ भिडियो। अनि उता साइडतिरको चाहिँ फेरि आज त्यस्तो साह्रो भिडियो बनाइनँ, एक दुईवटा फोटो थियो। अनि फोटो त के हाल्नु भिडियोमा भनेर मैले यस्तो हालेको नि छैन त्यो चाहिँ। अनि त्यही हो, तपाईँहरूलाई आजको ब्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। भेटौँ न अर्को ब्लगमा। Good night, bye.